आज चाहिँ हामी यहाँ आज एनोसिमा भन्ने ठाउँमा घुम्न आएका छौँ। यहाँ खोजी छ, खोजी हाई भनिदेऊ।
हेलो।
अनि यहाँ सुषमा म्याडम हुनुहुन्छ। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ यो एकदमै समुद्रहरू अलिक राम्रोसँग देखिएको छैन यो रिफ्लेक्सनले गर्दाखेरि। एकदम ठुलो समुद्र छ, यहाँ चाहिँ मान्छेहरू सर्फिङहरू गर्न पनि आउँछन्। र यस्तो ठाउँ छ। यो माथि हामी डाँडामा छौँ। यहाँ चाहिँ माथि हिँड्ने ठाउँहरू पनि यस्तो बनाएको छ। र अब हामी थोरै माथि लाग्दैछौँ है त। र अहिले चाहिँ हामी यहाँ सिँढी चढेर थोरै माथि जाँदैछौँ। खोजी कस्तो छ, गाह्रो भएको छ माथि चढ्न? र देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एकदम राम्रो छ र माथि जाने बाटो चाहिँ धेरै माथिसम्म सिँढी छ। अहिले हामी यो तलबाट सिँढी चढेर आइसक्यौँ। यो माथिबाट हेर्दाखेरि चाहिँ समुद्र चाहिँ यस्तो देखिएको छ। एकदम यटहरू चाहिँ एकदम धेरै छ यहाँ चाहिँ। एकदम माथि हामी डाँडामा छौँ अहिले। डाँडामाथि चाहिँ एउटा राम्रो मन्दिर रहेछ, जापानिज सिन्तो धर्म अन्तर्गतको होला सायद यो। र हेर्नु माथि पनि एकदमै राम्रो बनाएको छ। एउटा स्काइरेटर रहेछ, यो पनि अझै माथि जानको लागि रहेछ। पर पर्सन चाहिँ एडल्टको 100 येन र बच्चाहरूलाई चाहिँ 50 येन लाग्दो रहेछ। यहाँबाट चाहिँ माथि जान पनि सकिन्छ। एकदमै नेपालको चाहिँ हिल एरियाको चाहिँ मन्दिरहरू गए जस्तो खालको फिल हुने गरेर यो पुरानै समयदेखि नै रहिआएको घरहरू होला, भर्याङहरू छ र दोकानहरू पनि रहेको छ। यो चाहिँ हाम्रो दुईजना चाहिँ खोजी चाहिँ भोक लगाएर सिट्टु परिछ आज, हो खोजी हो। र यहाँ चाहिँ एउटा सो भइरहेको रहेछ र पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एउटा भ्यू टावर जस्तो पनि रहेको छ। हामी चाहिँ त्यहाँसम्म जाने प्रयास गर्छौँ र अघिदेखि तल देखिएको एस्कालेटर चाहिँ यहाँसम्म आउने रहेछ। र अहिले चाहिँ हामी यहाँ टप टप जस्तोमा आइसकेका छौँ। अझै थोरै माथि जाने ठाउँ त छ। यहाँ चाहिँ यस्तो बार लगाएर राखिएको रहेछ। अनि यहाँबाट ब्याकग्राउन्डमा चाहिँ अलिक धमिलो देखिए तापनि यो देखिएको सबै चाहिँ समुद्र हो, हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र यहाँबाट चाहिँ सीको भ्यू चाहिँ राम्रो देखिएको छ फुल 360मा। त्यहाँ ठुलो सिप पनि रहेको छ। र यता चाहिँ हामीसँग चाहिँ भ्यू टावर रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ माथि चाहिँ गार्डन रहेछ। यता अगाडि चाहिँ त्यो टावर छ, टावर चढ्न चाहिँ पैसा लाग्ने रहेछ, तर यो छिर्न चाहिँ फ्री नै रहेछ। यो गार्डनमा चाहिँ यस्तो फुलहरू पनि एकदमै राम्रो राम्रो फुलहरू, सानो सानो फुल छ, एकदम राम्रो छ। र यहाँ चाहिँ अगाडि एउटा यो स्ट्रक्चर बनाएको रहेछ, त्यो पनि राम्रै छ। खोजी चाहिँ यहाँ क्यामेराम्यान भएछ मम्मीको फोटो खिच्नलाई। फाइनली यहाँ अपिन्द्रहरू पनि आइपुग्यो आज। बल्ल बल्ल यसलाई चाहिँ बिहान 6 बजे भेटघाट गर्ने भनेको ठ्याक्कै त्यसको 5 घन्टापछि 11 बजे चाहिँ हाजिर भयो। यस विषयमा केही भन्न सबैजनालाई?
वास्तवमा भन्नुपर्ने हो भने ढिलो गर्नुको कारण मुख्य कारण उहाँ नै हुनुहुन्छ।
ल
विस्तृत जानकारी पछि यो भिडियो कट भएपछि भनौँ।
र यहाँ बाबु पनि आइपुगेको छ। बाबु हितोको त छिटो अङ्कल ब्रोक पनि
यति
अन्त हजकासी। र हामी चाहिँ आज यहाँ दुई फ्यामिली भएर चाहिँ यहाँ एनोसिमाको डाँडामा चाहिँ घुम्दैछौँ।
जेसुकै होस् बना न।
अहिले चाहिँ हामी यहाँ भर्याङ झर्दैछौँ र ब्याकग्राउन्डमा चाहिँ एकदमै राम्रो भ्यू। कता कता चाहिँ मनकामनातिर गयो जस्तो फिल पनि हुँदो रहेछ यहाँ भर्याङ स्याङ चढ्ने माथि मन्दिर हुने हुँदाखेरि। राम्रो एउटा खाइसेनको दोम्बुरीहरू भएको अन्य सामानहरू पनि छ, साजायहरू पनि छ, मिठो होला। समुद्रको छेउमा आइपुग्यो। यहाँ तल एउटा रेस्टुरेन्ट पनि रहेछ। मान्छे एकदम भिड छ यहाँ, हिँड्न पनि एकदमै गाह्रो भइरहेको छ र खानाको लागि पनि एकदमै हेर्न सक्नुहुन्छ एकदमै लाइन छ यहाँ। र उताको भ्यू चाहिँ एकदम राम्रो छ। पारिपट्टि साइड चाहिँ कता पर्छ कुन्नी, टोकियो पर्छ कि मलाई अलिक क्लियर भएन, तर यस्तो छ त्यो हामीसँग चाहिँ। यहाँ चाहिँ क्लिप टाइपको रहेछ, एकदमै मान्छेहरू एकदम भिड छ। र उता सिपहरू पनि देखिएको छ ठुलो, हावा पनि एकदम लागिरहेको छ, शीतल भइरहेको छ यहाँ चाहिँ गर्मी भए तापनि अहिले। र यहाँ हाम्रो अपिन्द्रको बुढाबुढी चाहिँ अगाडि अगाडि हिँडेछन् छोरालाई अगाडि लगाएर। पछि यहाँ चाहिँ एकदमै थोरै छाड आयो जस्तो देखेको छ, सुनामी त होइन, जस नर्मल र एकदमै रमाइलो चाहिँ ठाउँ छ। र माथिको साइड हेऱ्यो भने चाहिँ माथि यसरी छेउछेउमा डाँडाकै छेउमा रेस्टुरेन्टहरू बनाइएको छ। रमाइलो छ यहाँ चाहिँ। यसमा हेर्ने भने ब्रिज टाइपको पनि बनेको रहेछ। फाइनल्ली चाहिँ हामी यहाँ तल एकदम लेकको ठाउँ आइपुग्यौँ। मान्छे एकदमै भिड छ। यहाँ चाहिँ पानी पास हुने टाइपको रहेछ रक्सको बिचमा। र यहाँ छ ठाउँ चाहिँ। र फाइनल्ली हामी चाहिँ यो तल क्लिफ जस्तो ठाउँमा, बिच भन्नुभन्दा पनि आइपुगेछौँ, समुद्रसँग जोडिएको। एकदमै मान्छे पनि भिड छ एकदमै यहाँ। र उता माथिबाट डाँडा घुमेर आइपुगेको हामी यो एनोसिमा भन्ने ठाउँमा। भुइँमा चाहिँ एकदमै कोरल टाइपकै छ। र हामी एकछिन बसेर रेस्ट गरिरहेको छौँ। तिमीलाई भोक लागेको अलिक ठिक भयो अहिले? सुषमा म्याडम चाहिँ यता बसेर गौँडा मार्दै हुनुहुन्छ। यहाँ चाहिँ अब हामी रक क्लाइम्बिङ गरेको जस्तो पनि भइरहेको छ। हामी यहाँ चाहिँ सोरसोरबाट छेउछेउबाट चाहिँ उहाँसम्म जाने, डाँडा नउक्लिने भन्ने कुरा भएर यता आइराखेको छ। अब यहाँ चाहिँ डोरी पनि राखिदिएको छ क्लाइम्बिङ गर्नलाई। क्लाइम्बिङ गर्न क्लाइम्ब डाउन भयो हाम्रो है, अप भन्दा पनि। ल, आज चाहिँ हाम्रो यो एनोसिमा भ्रमण चाहिँ अब सक्यो, हामी अब फर्किँदैछौँ। आज बहुत भिड रहेछ। र आज चाहिँ हामी अब सकिएर अब घरतर्फ प्रस्थान गर्दैछौँ। र अन्तिमसम्म चाहिँ हाम्रो भ्लग चाहिँ आजको एनोसिमा भ्लग हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। ल, आज कस्तो भयो खुसी घुमाइ?
राम्रो भयो।
मजा भयो?
भयो।
सबभन्दा मजा चाहिँ के भयो त?
सबभन्दा
अनि सुषमा, कस्तो भयो आजको?
रमाइलो, मजा भयो, तर डल्फिन नै देखाउनु भएन हजुरले।
डल्फिन अब सो बन्द भयो उता।
सबभन्दा मलाई मजा भएको चाहिँ नि समुद्र हेर्न।
हो। ल ल ल ल, सबैजनालाई thank you भनिदियो ल।